भगम भगम सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। त साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर, त्यसै गरेर सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशिष। एकचोटि उहाँहरूको निमित्त पनि र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु। यो संसारको हरेक कुनामा रहेर ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन लिडरजन परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन लिडरजन परमात्माको पवित्र अनि निर्दोष सन्तान, बाहिरी गेटमा, काउन्टरमा, म्युजिकमा अनि साथै साथमा क्यामेरामा र साथै साथमा आज शाखा शाखादेखिबाट आउनुहुने समस्त अगुवाजन लिडरजन जति पनि हुनुहुन्छ समस्तमा शाखा मैपीको तर्फबाट र साथै साथमा केन्द्रको तर्फबाट पनि नमन व्यक्त गर्न चाहन्छु। एकचोटि आफ्नो निमित्त पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ। कहाँबाट सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ यो म जान्दिनँ, स्वयं परमात्मा जान्नुहुन्छ, किनकि परमेश्वर हर समय हर पल सम्झाउनुहुन्छ अनि बुझाउनु पनि हुन्छ। मेरा सन्तान, हामी हल्ला गर्ने समय त आज कति गते? 11 गते, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22 गते हामी यहाँ फेरि भेला हुन्छौँ। त्यतिन्जेलको लागि त कति दिन छुट्टी भयो? 11 दिन। हामी जो जति हल्ला गर्छौँ त्यो समयमा हामी गर्छौँ, किनकि यो समय आज हामीले खाएका यी दुई धारेभन्दा पनि धारिलो वचन सदाको लागि हामीलाई काम गर्नु छ। अनि हामी आफै हो हल्ला अनि बातचितमा लाग्छौँ भने मेरो भन्नु केही छैन, मेरो भन्नु केही छैन, किनकि परमेश्वर भन्नुहुन्छ आदि पनि मै हुँ, अन्त्य पनि मै हुँ। स्वयं परमेश्वर भन्नुहुन्छ आदि र अन्त्य मै हुँ। मेरा सन्तान, ममा भरोसा राख अनि ममा विश्वास राख। कसले भन्नुभयो? त्यस्तो परमेश्वर कहाँ हुनुहुन्छ? कसको आत्मामा एकचोटि हात उठाउनुहोस् त। त्यही हातद्वारा परमात्माको निमित्त, किनकि यो ताली नै काफी छ क्या। परमेश्वरलाई खुसी बनाउने पनि यही ताली, अनि शैतानलाई लखाट्ने पनि यही ताली। अब सोच्नुहोस्, तपाईँ हामीले कसरी ताली बजाउनुपर्छ, कसरी लखेट्नुपर्छ, होइन? हिजोको दिनमा तपाईँ हामी सक्दैनथ्यौँ, धपाउनलाई सक्दैनथ्यौँ, लखेट्नलाई सक्दैनथ्यौँ। आज त केही बोल्नु परेको छैन। पितालाई धन्यवाद गरेर ताली बजाउँदा हामीमा निकाल्ने रोग निकाल्नेवाला तत्त्व, होइन, समस्या निकाल्नेवाला तत्त्वलाई यसै तालीद्वारा के गरिरहेको छ? भगाइरहेको छ। यस्तो शक्तिशाली परमेश्वरका सन्तान तपाईँ हामी छौँ, होइन? आज परमेश्वरले जीवन दिनुभयो र आज यसरी चाहिँ हजुरहरू माझमा आएर बोल्न सकेका छौँ अनि घोषणा गरिरहेका छौँ, पिता हुनुहुन्छ, पिताले हरेक काम गर्नुहुन्छ, हैन? गर्नुहुन्छ, अरे नै गर्नुहुन्छ। स्वयं ममा पनि परमेश्वरले गर्नुभयो। अनि त्यसैले म आएर बोल्न सुरु गरेँ, हैन? आज यो शुभको समाचार सुन्दै गर्दा मलाई पनि विश्वास लाग्दैन थियो, मलाई पनि भरोसा लाग्दैन थियो त्यो समय। अनि मैले ग्रहण पाएँ, सुसमाचार सुने, हैन? हरेक कुराहरू सबै पाएँ। सबैमा ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहोस्, यही कामना गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। परमेश्वरलाई चिने त मैले मेरो आफ्नै बाबुको अनि स्वयं मेरो आफ्नै जीवनबाट नै मैले परमेश्वरलाई चिने। सबैजनाले आफ्नो जीवनबाट, समस्याबाट, हरेक किसिमका रोकावटहरूबाट परमेश्वरलाई चिनेका छौँ। आज त्यस्ता रोकावटहरूलाई, त्यस्ता बिमारहरूलाई, त्यस्ता हालतहरूलाई, हैन, हटाउन सक्ने शक्ति अनि परमेश्वर स्वयं म तिमीमा छु, तिमीले मात्र मनलाई परिवर्तन गर, हृदयलाई सफा राख, आत्मालाई मन्दिर बनाऊ भनेर चाहिँ भनिसके पछाडि परमेश्वर जब वास गर्नुभयो अनि शैतान आत्माको नाश भएको छ। आज हेर्नुहोस्, कति दुःख, कति कष्ट पाएको थियो त्यो समय। म त सम्झन्छु के, ती गवाईलाई सम्झिन्छु, ती पललाई सम्झिन्छु। त्यो समयमा, त्यो समय सम्झिन्छु के म। त्यो समय मैले किन यो बोलिरहेको छु सोच्नुहोस्। मैले त्यो दिन भुलेँ भने मैले परमेश्वरलाई भुल्छु। हुन त परमेश्वरले भन्नुभएको छ, हेर सन्तान, मैले बनाएको मध्येमा सबैभन्दा मनुष्यको आत्मा यति छली छ, पत्ता नै कतिखेर परिवर्तन हुन्छ म पनि जान्दिनँ भन्नुहुन्छ क्या परमेश्वर। कतिखेर चेन्ज हुन्छ त्यो पनि म जान्दिनँ। मैले उसलाई जीवन दिएको छु तैपनि ऊ परिवर्तन हुन्छ। तर हिजोको दिनलाई जसले बिर्सिँदैन, जसले हिजोको दिनलाई प्र्याक्टिकल गरेर अगाडि बढेको हुन्छ, उसले कहिले पनि मलाई बिर्सेको हुँदैन, परमेश्वरले भन्नुहुन्छ क्या। अब सोच्नुहोस्, म हिजोको दिनमा बाटोमा, चौबाटोमा, मन्दिरमा, मस्जिदमा, गुम्बामा, हरेक गल्ली गल्लीमा मागेर हिँड्थेँ। पत्याउनुहुन्छ? त्यस्तो भोगेर आएको व्यक्ति हो म। अनि परमेश्वर भन्नुहुन्छ कि जसमा सहनशीलता, जसमा सहन शक्ति छ, त्यसले मात्रै मलाई चिन्नेछ भन्नुभएको छ। चिन्नेछ। आज ती समस्यालाई, त्यो मागेर बसेको समयलाई परमेश्वरले परिवर्तन गरिदिनु भयो। आज हेर्नुहोस्, मेरो जीवनमा, मेरो शरीरमा, हैन, बाबुको जीवनमा, बाबुको शरीरमा प्राणघातक त्यस्ता रोगलाई पनि परमेश्वरले के गरिदिनु भयो? हटाइदिनु भयो। कति आनन्दको साथमा हटाइदिनु भयो के। क्यान्सर जस्ता प्राणघातक रोग। अब सोच्नुहोस्, सोच्न पर्ने कुरा छ हजुर, सोच्न पर्ने कुरा छ। मनुष्यले बनाएका कुरामा हिजोको दिनमा तपाईँ हामी लागेका थियौँ, तर मनुष्यले गर्न सकेका थिएन। त हिजोको दिनमा कति धायौँ होला, कति तडप्यौँ होला, तर मनुष्यले बनाएका ती चिज वस्तु ओखती मुलोले कसैले काम गरेको थिएन भने आज परमेश्वरको वचनले प्रशस्त काम गरेको छ, प्रशस्त काम गरेको छ।
आज त्यो क्यान्सर कहाँ छ म जान्दिनँ। परमेश्वरले वचनमै भन्नुभएको छ क्या, वचनमै भन्नुभएको छ, तिमीले तिम्रा रोग, तिमीले तिम्रा आफ्नो समस्यालाई तिमीले खोजे पनि भेट्ने छैन मेरा सन्तान, तिमीले देख्ने छैन मेरा सन्तान, परमेश्वर भन्नुहुन्छ क्या। यस्तो परमेश्वरको तपाईँ हामी आज गुणगान गाउनलाई आएका छौँ। अनि हामी हल्ला गर्छौँ, के का लागि आएका? उद्धार पाउन आएका होइन, सुध्रिनको लागि आएका होइनौँ। अब म सुध्रिसकेँ, मुखले त बोल्छौँ, म सुध्रिसकेँ, मैले मुखले बोल्छु, तर मेरो आनी, हजुर आफै भन्नुहोस्, मेरो आनी मेरो बानी सुध्रेन भने के परमेश्वरले आशिष वर्षाउनुहुन्छ? मेरो आनी अनि मेरो बानी सुधार्यो भने परमेश्वरले तब मात्र नै आशिष वर्षाउनुहुन्छ। परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। आज परमेश्वर ख्याल ख्यालको भनेर मनुष्यले सोच्नुहुन्छ। जीवन दिनेवाला परमेश्वर हुनुहुन्छ, जीवन दिनेवाला परमेश्वर। त्यस्ता रोगहरू, हरेक कष्टहरूबाट उठाउनेवाला परमेश्वर हुनुहुन्छ। अनि हामी परमेश्वरलाई ख्याल ख्याल सम्झिन्छौँ, कति सजिलोसँग सोचिदिन्छौँ कि हामी मनुष्यमा त भर नपर्नुहोस्। म त जहिले पनि भन्छु, म आज 12 वर्षको सन्तान भएँ, म प्रकाश सर सुशीला म्यामकोमा पनि भरोसामा म बसेको छैन। उहाँहरूले देखाउनु भएको, उहाँहरूको मुखारबिन्दु भएर ती शब्द आएको परमेश्वरमा विश्वास गरेको छु, परमेश्वरमा विश्वास गरेको छु। आज उहाँहरूले दिनुभएको त्यो वचनद्वारा सोच्नुहोस्, मैले यो किन भनिरहेको छु? एक दिन यो संसारलाई छोडेर जानु छ, एक दिन यो संसारलाई छोडेर जानु छ हजुर। अनि के को लागि लडाइँ गर्नु छ? लडाइँ गरौँ न परमेश्वरको गवाई, परमेश्वरको वचनमा लडाइँ गरौँ के। मैले धेरै सुन्न पाऊँ भनेर झगडा गरौँ के। परमेश्वरको वचन मैले धेरै सुन्न पाऊँ भनेर चाहिँ झगडा गरौँ। कोसँग? परमेश्वरसँग, अरूसँग नै। परमेश्वरसँग लडाइँ गर्नुहोस्, परमेश्वरसँग झगडा गर्नुहोस् के। तब परमेश्वरले हरेक पल हरेक समय आशिष दिइराख्नुहुन्छ। आज कतार शाखाबाट आउनुभएको छ हाम्रो गणेश सर अनि चन्द्र सर। मैले गणेश सरले यसरी बोल्छ भनेर सोच्दै सोचेको थिएँ, भन्नुभयो नि मेरो पालो आउँछ भनेर पछाडि बस्नुभएको छ। के मैले तानेर ल्याएको हो त? परमेश्वरले घाँटीमा समातेर आज यहाँ राख्नु भएको छ कि मैले राखेको होइन, स्वयं परमेश्वरले मेरो काम तैँले गर्नु, तपाईँहरूले भन्नु, मेरो काम तैँले गर्नुपर्छ। कसको काम गरेको हजुर? परमेश्वर कहाँ हुनुहुन्छ? डाँडामा, आत्मामा। कसको आत्मामा? यस्तो परमेश्वर हो, यस्तो परमेश्वर हुनुहुन्छ। अनि सोच्नुहोस्, अनि हामी व्यर्थका कुरामा अल्मलिरहेका छौँ, व्यर्थका कुरामा अल्मलिरहेका छौँ। किन व्यर्थका कुरामा हामी अल्मलिएका छौँ यो नै जान्दैनौँ कि। हिजो जति पनि व्यर्थका कुरामा हामी अल्मल्यौँ, अब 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 को को अल्मलिँदैन एकचोटि हात उठाउनुहोस् त। अब भने हामी अल्मलिँदैनौँ, व्यर्थका कुरामा हामी अल्मलिँदैनौँ। म हिजोको दिनमा म पनि व्यर्थको कुरामा अल्मलिएका थिएँ, व्यर्थका कुरा। स्वयं भने नि मैले अघि, मेरो यो कुहिएका शरीर बोकेर यो अङ्गको पात फोक्सो कतिपयले त त्यस्तो हुन्छ त, त्यस्तो पनि हुन्छ। साइन्सले गर्न नसकेका कामहरू हुन्छ, तर हामी भन्छौँ, हामी के भन्छौँ? हजुरहरूकै मुखारबिन्दु भएर हामी के भन्छौँ? एक हुन्छ, तीन हुन्छ। हरेक किसिमका समाधान परमेश्वरले गर्नुहुन्छ। के अरू केही हामीले गरेका छौँ त? छ, गरेका छैनौँ। मात्र परमेश्वरका गुणगान गाएका छौँ अनि हामीले परमेश्वरका आशिष पल पलमा पाइरहेका छौँ, पाइरहेका छौँ। के भोलि दिन्छु पर्सि दिन्छु परमेश्वरले भन्नुहुन्न। सोच्नुहोस्, तपाईँ हामीले मनबाट मलाई त गाह्रो भयो भन्नुहुन्छ भने गाह्रो थपिराख्नुहुन्छ, समस्यालाई बोलाइराख्नुहुन्छ। सोच्नुहोस्, आजबाट सोच्नुहोस्, मलाई समस्या छैन भन्नुहुन्छ नि, आउँदै गरेको पनि समस्या भागिसकेको हुन्छ, भागिसकेको हुन्छ। आज त्यो क्यान्सर रोग खोइ त हैन, आज 12 वर्ष भयो कि त्यो समयमा यति दुःख पाएँ मैले, यति दुःख पाएँ, यति कष्ट पाएँ, यति कष्ट पाएँ, यति दुःख, यति कष्ट, यति हालत पाएँ। मलाई कहीँबाट कोहीबाट पनि मलाई साथ र समर्थन भन्ने कुराहरू मैले देखेको कल्पनामा पनि सोचेको थिएन। तर परमेश्वरले भन्नुभयो नि, तिमीले कल्पना पनि नगरेका, तिमीले सोच्दा पनि नसोचेका, तिमीले कल्पिँदै नकल्पेका कामहरू मैले तिम्रो आँखा अगाडि गरेर देखाइदिन्छु। स्वयं परमेश्वरले गरेर देखाइदिनुहुन्छ। त्यसैले आज परमेश्वरको जय जयकार गर्न आएका छौँ। जय जयकार। हामीले कसैको विरोधका कुरा गरेका छौँ, न धर्मको कुरा गरेका छौँ, न जाति, न लिङ्ग, केहीको पनि हामीले के गरेका छौँ त विरोध गरेका छैनौँ। विरोध गरेका छौँ। यहाँ सबैजना यो समय के गर्न आएका छौँ थाहा छ? यो नयाँ हिसाबले के हामी सबैजनाले एकै ठाउँमा भएर आन्दोलन गरिरहेका छौँ। कसको थाहा छ? शैतान आत्मा हट आन्दोलन हामीले गरिरहेका छौँ, हैन? अनि शैतान आत्मा के भइरहेको छ? आफ्नो सत्ता छोडेर, आफ्नो राज्य छोडेर भागिरहेको छ। अर्थात् बुझ्नुहोस्, सत्ता भनेको के हो, राज्य भनेको के हो? सत्ता भनेको हाम्रो शरीरमा चाहिँ रोग निकालेर हाम्रो आत्मालाई कब्जा गरेर बसेको, कब्जा गरेको भनेको राज गरेर बसेको, अनि सत्ता भनेको हाम्रो शरीरलाई चलाइरहेको। ती सबै शैतानिक आत्मालाई परमेश्वरले के भन्नुभएको छ? हजुरहरूकै मुखारबिन्दुबाट हट भनेर चाहिँ हटाइराख्नु भएको छ। आज खोइ त क्यान्सर खोइ, कुहिएका शरीर ठिक बनाइदिनु भएको, कुहिएका शरीर खोइ, के भित्री अङ्ग देख्नु भएको छ? छैन। आज त्यो भित्री अङ्गलाई पनि जस्ताको तस्तै, त्यो क्यान्सर रोगलाई पनि निकालेर जस्ताको तस्तै, मेरा सन्तान तिमीलाई मैले गर्भमा जसरी रचेको छु त्यसै गरेर मेरा सन्तान मैले तिमीलाई आशिष वर्षाएको छु। मेरा सन्तान तिमी व्यर्थको कुरामा नअल्मलिऊ। हामी के गर्छौँ? व्यर्थका कुराहरूमा चाहिँ अल्मलिरहेका हुन्छौँ। व्यर्थका कुरा के के हुन् त? व्यर्थका कुरा हरेक समस्यालाई हामी लिइराख्छौँ। अनि परमेश्वर भन्नुहुन्छ कि तिमीले लिनुपर्ने कुरा, तिमीले जान्नुपर्ने कुरा, तिमीले बुझ्नुपर्ने कुरालाई तिमी पछाडि राख्छौ, तिमी मनुष्यको पछाडि लाग्छौ, अनि तिमीले लिनुपर्ने कुराहरू सबै के गर्छौ? तिमीले आफैले चाहिँ पछाडि राखिरहेको छौ। किनकि हामीले लिनुपर्ने कुरा के छ? परमेश्वरका वचन। किनकि परमेश्वरका वचन के हो? हाम्रो जीवन हो। आज परमेश्वरको वचन लिएर को कोले जीवन पाउनुभयो? हामी सबैजनाले पाएनौँ हजुर। लिनुपर्ने कुरा गवाई छ, परमेश्वरका वचन छ, परमेश्वरका शब्द छ। अनि हामी लिन्छौँ योजनाबद्ध, अनि हामी लिन्छौँ झै झगडा, अनि हामी के लिन्छौँ? खराब कुराहरू लिन्छौँ। किनकि परमेश्वर भन्नुहुन्छ यी खराब कुराहरू तँसित स्वर्ग पुग्दैन मेरा सन्तान। तिमीले लिने भनेको त मेरा वचन लिने हो, मेरो भजन लिने हो, मेरा गवाई लिने हो, परमेश्वर पिता भन्नुहुन्छ कि। यस्तो परमेश्वर हुनुहुन्छ। अनि हामी अल्मलिरहेका छौँ। कि अल्मलिन जरुरी छैन जस्तो लाग्छ। हामी किन परिवर्तन हुने? यस्तो चिज हो धन सम्पत्ति, यस्तो चिज हो के धन सम्पत्ति भनेको यस्तो चिज हो, हिजोको दिनमा नहुँदा धेरै राम्रो थियो। झन् धन सम्पत्ति भएपछि त सबैसँग मेलमिलाप हुनुपर्ने होइन हजुर, हो कि होइन? तर ठ्याक्कै त्यसको के हुन्छ? उल्टा हुन्छ। सोच्नुहोस् एकचोटि, जब धन सम्पत्ति हामीसँग हुन्छ अनि के हुन्छ? ठ्याक्कै विपरीत कामहरू हुन्छ, ईर्ष्या हुन्छ, जलन हुन्छ, रिस उठ्छ, डाहा हुन्छ। तर हिजोको दिनमा हामीले हजार रुपियाँ किन नकमाऊ, त्यतिखेर हामीसँग के हुन्छ? मेलमिलाप हुन्छ, खुसी हुन्छ, एक आपसमा भाइचारा, दिदीबहिनी सबै हुन्छ। हिजोको दिनलाई सम्झिनु पर्यो, परमेश्वर पिता भन्नुहुन्छ कि हिजोको दिनलाई त्यो व्यर्थका कुरामा तिमी नलाग, तिमी ती व्यर्थका कुराहरूमा तिमी नलाग भन्नुभएको छ परमेश्वर पिता। यी सबै व्यर्थका कुरा हो। तिमी एकचोटि कल्पेर हेर त, तिम्रो जीवनमा आमूल परिवर्तन गर्नेवाला को? परमेश्वर। ती वचनलाई नभुल मेरा सन्तान, ती वचनलाई नभुल भन्नुभएको छ परमेश्वर। अनि हामी एकछिनसम्म सुन्छौँ। आज यति ठुला ठुला गवाईहरू, म यहाँ थिइनँ तर म बाहिर बसेर सुनिरहेको थिएँ। हजुरहरू माझमा एउटा गवाई मैले सेयर गर्छु, आज गर्दिनँ म, केही समय पछाडि मैले सेयर गर्छु। हजुरहरूले प्र्याक्टिकल गर्नुभएको हुनुपर्छ, म त्यो गवाई सेयर गर्छु कि एक दिन म मजाले सुनेर बसिरहेको थिएँ, किनकि म यहाँ बस्दाखेरि मलाई एकदमै अलिकति यो टाउको तात्तिएर म बाहिर पुगेको थिएँ, किनकि एकछिन रेस्ट गरेँ अनि म आएँ। किन? किनकि यी सबै योजनामा थियो। गवाही त यति धेरै यति धेरै छ भनेर साध्यै छैन, पाइलै पछि गवाही। अनि हामी के भन्छौँ? खराब कुरालाई मात्रै हामी के गर्छौँ? घोषणा गर्ने बानी छ क्या हाम्रो। परमेश्वर पिता भन्नुहुन्छ, लडाइँ नगर, झगडा नगर, अर्काको कुरा नगर, व्यभिचारी नगर, हरेक खराब कामहरू नगर भन्नुहुन्छ। अनि हामी के गर्छौँ? के गर्छौँ? त्यो नगरी त भातै पच्दैन। सोच्नुहोस् त, पत्ता नै कहाँबाट कसरी के तरिकाबाट छिरेकै हुन्छ क्या। त्यसैले यी सबै खराब कुरालाई टाढा राख परमेश्वर भन्नुहुन्छ। अब राख्ने कि नराख्ने? राख्ने कि नराख्ने? राख्ने? राख्ने भने जस्तो लाग्यो। नराख्ने? को कोले नराख्ने? एकचोटि। अनि खराब कुरा होइन, यो समय म त के भन्छु नि, ह्याप्पी पनि भन्छु अनि ह्याप्पी पनि भन्छु के। दसैँको समय होइन, ह्याप्पी अनि ह्याप्पी दुइटै सबैलाई शुभकामना छ भन्छु म। दसैँको धेरै धेरै शुभकामना। ह्याप्पी खानु भन्नु खोजेको बुझ्नुभयो नि, ह्याप्पी अनि ह्याप्पी पनि हुनु, खुसी पनि हुनु। बुझ्नु भएको छ मैले भन्नु खोजेको कुरा? बल्ल बल्ल अरूलाई देखाउनको निमित्त केही पनि नगर्नुहोस्। अरूलाई देखाउनुलाई हामी भन्छौँ नि, हामी अरूलाई देखाउनुको काम गर्नुको कारणले गर्दाखेरि हामी खस्किन्छौँ क्या। अरूको काम, अर्को काम गर्नको निमित्त, अरूलाई देखाउनुको निमित्त, त्यसले त कुखुरा ल्याएछ भने मैले खसी ल्याउँछु, त्यसले खसी ल्याएको म त राँगो ल्याउँछु भन्ने कामले बिग्रेको। जे छ जे छ जस्तो छ त्यसैमा चाहिँ खुसी हुनलाई जान्न सक्नुहोस्। म हिजोको दिनमा भने नि, दसैँको समयमा घटस्थापनाको भोलिपल्टको दिनमा मेरो शरीरबाट फुटेर ती पिपका धाराहरू चोक्टा चोक्टा बगेको समयमा बल्ल मेरो चाहिँ जीवन मैले बाँचेँ। त्यो समयमा परमेश्वरले स्वर्गीय दूत पठाएर, प्रत्यक्ष स्वर्गीय दूत पठाएर यो मेरो शरीरका हरेक त्यो कुहिएका फोक्सोलाई यति चलाइदिएर बाहिर निकाल्नु भएको थियो कि। त्यो समयमा स्वर्गीय दूत स्वयं आएर सफा गरिदिनु भएको थियो। मैले किन भनेको छु त? मलाई त्यो समयमा कसले के खान्छ, कसले के गर्छ, कसले के लाउँछ, नो प्रब्लमै थिएन, मलाई समस्या नै थिएन त्यतिखेर। मैले मात्र परमेश्वर तपाईँ मसँग हुनुहुन्छ, म तपाईँलाई जान्दछु, म दायाँ बायाँ कुरामा म हिँड्दिनँ भनेर हिँडेको व्यक्ति हो। आज म त्यस्तै छु। समय परिवर्तन छ। त्यतिखेर मलाई रोग लागेको थियो भने आज मलाई रोगले समातेको छैन। त्यही ह्याबिट छ, त्यही बानी छ। ममा केही परिवर्तन देख्नु भएको छ? परिवर्तन त देख्नु भयो होला कतिले। जुङ्गा फुलेको छ होइन, लुगा परिवर्तन देख्नु भएको होला, शरीर परिवर्तन देख्नु भएको होला, तर मेरो आत्मा भने परमात्माकै हातमा छ। किनकि स्वयं परमेश्वर भन्नुहुन्छ कि व्यर्थका कुरामा तिमी नलाग, के पाउँछ भने तिमी दौडिने कोसिसै नगर, मात्र तिमीले मेरो वचनको फलो गर। तिमीले सोचेको भन्दा पनि पहिला मैले तिमीलाई आशिष वर्षाउने छु। प्र्याक्टिकल गरेर त हेर, तिमी प्र्याक्टिकल गर्दैनौ।
तब मात्र नै तिमीले मलाई देख्छौ। म हिजोको दिनमा मैले प्र्याक्टिकल गरेका कुराहरू, मैले यहाँबाट यो महिमा भैबीमा नआउँदाखेरिको म भर्खर भर्खर लिडर भएर 2 वर्ष समथिङ भएको समयमा नासरत येशू मसीहको हात होइन त रोग निकाल्ने, दुःख दिने, हरेक बिमार निकाल्ने, कष्ट दिने येशूको नाउँमा हट भनेर बस्दा ऊ त्यो काउन्टरको मान्छे तर्सिन्थ्यो के। काउन्टरसम्म भएको, बाहिरसम्म भएको मान्छेहरू आत्तिन्थे, तर्सिन्थे। अनि अर्को समय आउँदा उहाँले के गर्नुहुन्थ्यो? गवाई सेयर गर्नुहुन्थ्यो। अनि त्यो गवाई सेयर गरेर सुन्दा, आहा पिता, मेरो हातबाट पनि तपाईँले काम गर्नु हुँदो रहेछ। प्र्याक्टिकल हो, प्र्याक्टिकल गरेको त्यो समय। त्यो सँगसँगै म्यामजीले पनि चङ्गाउनुहुन्थ्यो, मैले नाम लिइनँ, म्यामजी नै तर्सिनुहुन्थ्यो कि म त्यस्तरी चाहिँ हट भन्दै गर्दा। अब सोच्नुहोस्, प्र्याक्टिकल गर्ने कि नगर्ने? अनि हामी के गर्छौँ? त्यो गाउँघरतिर गोरुले त्यो सिङले त्यो के गर्छ भित्तातिर, त्यो के भन्छ त्यो मलाई आउँदैन, त्यो माटोको के अरे त्यो गह्रो गह्रो सिङले के गर्छ, हान्न जान्छ नि। त्यस्तै काम हामीले के गरेका छौँ? लौन नि हजुर, ए लौन हजुर, प्र्याक्टिकल गर्नुहोस् भन्न खोजेको क्या। हिजोको दिनमा मैले त्यो गर्दै गर्दा चङ्गाई हरेक पल गवाई सेयर यति खुसी लाग्थ्यो क्या मलाई, वाउ पिता मबाट पनि तपाईँले काम गर्नु हुँदो रहेछ है भन्थेँ क्या मैले, यति खुसी लाग्थ्यो। हो, तपाईँहरूले पनि त्यही खुसी लिनु पर्यो, त्यही खुसीलाई चाहिँ प्र्याक्टिकलमा ल्याउनु पर्यो भन्न खोजेको। आज हेर्नुहोस् त, परमेश्वरका हरेक वचनहरू, परमेश्वरले जे जे भन्नुभएको छ त्यो कामहरू सबै के गरेका छन् त? पुरा गरिराख्नु भएको छ। जसले ममा भरोसा अनि जसले ममा विश्वास राखेको छ त्यसको हातद्वारा मरेकालाई पनि मैले जीवित गर्छु परमेश्वरले भन्नुभएको छ। रोगीलाई निरोगी पार्छु भन्नुभएको छ। कुष्ठरोगलाई शुद्ध पार्छु, भूतहरू लागेकालाई धपाउँछु, क्यान्सर, हेपाटाइटिस, कुहिएका शरीर, मस्कुलर जस्तोसुकै रोग होस् मैले हटाउँछु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। हरेक किसिमका रोगहरू मैले हटाउँछु, तर मेरा सन्तान, फेरि भन्नुभएको छ, तर मेरा सन्तान, तर मेरा सन्तान, तिमीले मेरो वचनको पालना गर्नुपर्छ, तिमीले मैले भनेको कुरा मान्नुपर्छ, मैले तिमीलाई दिएको आशिषको फलो गर्नुपर्छ। तिमी त्यो व्यर्थको कुरामा लागेनौ भने तिमीलाई मैले यो आशिष वर्षाउनेछु भन्नुभयो। अनि हामी के गर्छौँ? ल म त सकेँ भन्ने काम गर्छौँ। अनि हामी त ओहो दसैँ आएको ठडै ठडै भए चाहिँ खाएर ल्याउनु पऱ्यो नि, समयपछि सँगै 4 महिना चिउरा मासु एला कति छ गर्नुपर्छ। ए सच्चाइ भनेको हामी कुहिरहेको होइन, हामी कुहिरहेको, हामीले मागिरहेको। मैले त ईश्वरलाई मागेर जमरा पनि हाँस कट्याएको, बाहिर लगेर खसी कट्याएको। मैले मेरो भाषाबाट बोलेको है, कसैले पनि मन नदुखाउनु होला। मैले त भाकल पनि गरेको, म त मन्दिर पनि गएको परमेश्वरले मगाएर।
सर मलाई चाहिँ यस्तो भ्या के गर्ने भनिएको छ, धेरैको कुराहरू आउँछ। त्यहाँदेखि तपाईँले के गर्नुभयो? म त परमेश्वरलाई मागेर म त भाकल गर्ने गएको कमे मन खतम पारेर ल्यायो भने सर हजुर मलाई फेरि ग्रहण गरेर ल्याइदिनु मान्छेमा भयो। अब सोच्नुहोस्, फेरि ग्रहण गरेर ल्याउनु पर्यो, हुँदैन हजुर। क्षमा पनि तपाईँले माग्ने हो, तपाईँले गल्ती गर्नु भएको छ, अब त्यसको त भोग्नु त तपाईँले पर्छ नै। किनकि म बाहेक परमेश्वरले भन्नुभएको छ, म बाहेक कसैलाई पनि मान्न जरुरी छैन मेरा सन्तान, कसैलाई म बाहेक कसैलाई पुज्न जरुरी छैन। यसकारण मेरा सन्तान, हिजोको दिनलाई तिमीले कल्पना गरेर हेर कि तिमीलाई हिजोको दिनमा त्यसले दिएको थियो? थियो। हिजोको दिन पनि दिएको थियो, केही नभए टाउको दुख्या थियो, दसैँ आयो चल्नै नसकेर ढाड सड्काइदिएको थियो। धेरै धेरै ठुलो रोगको किन नाम लिने? मलाई केही नभएको मान्छे पेट ग्यास्ट्रिक खाने बेला भए ग्यास्ट्रिक भएको थियो, हिजो दिएको थियो नि त। अनि अर्को के दिएको थियो थाहा छ? घरमा दाजु भाइ सबै मिलेर थोरै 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 गयो। धेरै खाएपछि तैँले मलाई कहाँ चिनेको छस्, तैँले मलाई त्यतिखेर भनिएको होइन। लडाइँ पनि गर्न सिकाएको थियो क्या परमेश्वरले। त्यसैले भन्नुभएको छ, म बाहेक कुनै पनि देवी देवता मान्न जरुरी छैन। त्यसले झगडा ल्याएको थियो भने मैले मेल मिलाप ल्याएको छु भन्नुभएको छ क्या। त्यसले रोग ल्याएको थियो भने मैले त्यो रोग हटाएको छु। तर मेरो सन्तान, मैले भनेको मान, म त्यस्तो कसैको रगतको बलि म खान्न, म जिउँदो सग्लो बलि, जिउँदो बलि मैले लिएको छु, तिमीहरू स्वयं मेरो बलि हौ। परमेश्वर पिता भन्नुहुन्छ के, सम्झाउनुहुन्छ। एक दिन तिमीहरू यो संसारलाई छोडेर जान्छौ, मेरो पासमा आउनेछौ। त्यो समयमा तिमीलाई मैले प्रश्न गरेँ भने मेरा सन्तान, तिमीले के जवाफ दिन्छौ? तिमीले मनुष्यलाई झुकाउलौ, तिमीले अरू कसैलाई चाहिँ लैलै र भैभैमा लैजाउलौ, तिमीले लुकाउलौ। तर मेरा सन्तान, म त तिमीसितै छु है, तिम्रो अङ्गमा म, तिम्रो सङ्गमा म, तिम्रो हरेक परिस्थितिमा म तसितै छु है परमेश्वर पिता भन्नुहुन्छ कि। धेरै जस्तो होइन यो सेवन गर्ने व्यक्तिहरू, मलाई नै हाँस उठ्छ कि बेला बेला, मैले पनि नखाएको होइन, खाएको। टन्न साथीहरू 8-10 जना बस्यो, थरथरे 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 खायो, अनि जिउ तातिँदै जान्छ। जिउ त हात्तीको भन्दा ठुलो, अलिकति रिस उठ्यो कि त होइन, त्यस्तो काम गर्ने हिँड्दैन। आज परमेश्वरले वचनमा भन्नुभएको छ, मेरा सन्तान, तिमी जति दाखमतको नाम दिएको छ त्यस, यो अब हिजोको दिनमा भन्थ्यो नर्कमा सोमरस, धरतीमा रक्सी, नेवारीमा आई आई ला, बुझ्नुहोस् है, आई ला, लाको अर्थ के हो? ला ला भनेर खाएको छ, पक्का पनि राम्रो त गर्दैन। यसको चाहिँ हामी घोर विरोध गर्छौँ फेरि है। त्यसै कारण यी कुराहरूबाट तिमी टाढा बस।
जति तिमीहरू दाखमतमा रमाउँछौ मेरा सन्तान, त्योभन्दा धेरै मेरो खोइ त हजुर मेरो वचनमा रमाऊ भन्नुभएको छ। हे सरले कतिपयले त फेरि भन्नुहुन्छ होइन, ओहो सरले त्यहाँ माइकमा मैले भनेको थियो नि, खाएर ल्याऊ। मैले त दुःख पाउँदिनँ हजुर, मैले त दुःख पाउँदिनँ, दुःख पाउने हजुर हामीले नै हो। मैले दुःख पाउँदिनँ, जसले सेवन गर्नुहुन्छ उहाँले त खानुभयो खाउनुभयो, दुःख पाउने त उहाँको बच्चालाई, उहाँको श्रीमतीलाई, उहाँको आमा बुवा दाजुभाइलाई छ दुःख पर्छ क्या। त्यसैले आजबाट हामी यो चिज खान्छौँ, नखानेले हात उठाउनुहोस् त, त्यही हातद्वारा गर्नुहोस् त। आजबाट हामी के खान्छौँ? के खान्छौँ? परमेश्वरका पवित्र के खान्छौँ? वचन खान्छौँ, जीवित गराउने वचन खान्छौँ, मरेकाहरूलाई उद्धार गर्ने वचन खान्छौँ। बोल्ने धेरै रहर थियो हैन, यो दशैंमा शरीरलाई लाग्ने गरेर खानुहोस्, तर रक्सी होइन। खानाहरू शरीरलाई नपच्ने गरेर नखानुहोस्, खाएको खाइ गरेर तलबाट फालेको फालेको गऱ्यो भने राम्रो हुन्न जस्तो लाग्छ मलाई। हो, यहाँबाट खाएको खाइ तलबाट फालेको फाले राम्रो हुन्छ? खाएको पनि शरीरमै लाग्ने गरेर खानुहोस्, धेरै नखानुहोस्, आफ्नो शरीरमा लागुन्जेल मात्रै खानुहोस्, यही कामना गर्न चाहन्छु। ईश्वरसँग यही माग्न चाहन्छु म। अनि एउटा शब्दको द्वारा एक दिन त जति पनि हामीले यी सबै गरेका क्रियाकलापका नाफा जोखा सबै कुराहरू राम्रो गरेका छन् या नराम्रो गरेका छन्, मेलमिलाप गरेका छन्, टुटेका फुटेका छन्, सबै कामको लेखाजोखा गर्नेवाला त पिता हुनुहुन्छ। पिताले नै न्याय गर्नुहुन्छ, हामी न्याय गर्नेवाला कोही छैनौँ। किनकि हामी यो शरीरमा, यो संसारमा, यो शरीरलाई छोडेर हामी पिताको पासमा आत्मा लिएर जान्छौँ होइन। त्यो समय हामी एक दिन के गर्छौँ त जान्छौँ नै यो संसारलाई छोडेर भन्दै एउटा सानो भजन दुईटा लाइन मात्रै गाउन चाहे। एक दिन त जाने हो संसार छोडेर, एक दिन जान्छौँ कि जाँदैन हजुर? यो संसारलाई छोडेर म पनि जान्छु, सबैजना यो संसारमा भएका हरेक चिज वस्तु यावत मनुष्य सबै के गर्छन्? छोडेर जान्छौँ। त्यसैले यो भजनले भन्न खोजेका कुरा के हो भन्ने कुरा, सबै यो संसारमा गरेका क्रियाकलापहरू सबै के हुन् त? मसँग धन सम्पत्ति यसो आराम गाडी घोडा यावत सबै यो संसारमा छोडेर जानुपर्छ। हामीसँग जतिसुकै आउँ, पहिला जस्तो छ त्यस्तै हुन जरुरी छ भन्छु म, होइन? त्यसैले यी सबै व्यर्थका कुरालाई टाढा राखेर परमेश्वरका वचनलाई हामी अगाडि सार्नेछौँ भन्न चाहन्छु। तालीलाई धुन यही हो। नाच्न पनि सक्नुहुन्छ है। आहा। धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा लान्छन् खौलामा। सबैलाई होइन त? स्याबास। भर परौ है, स्याबास। भर परौ है, विश्वास गरौ है, परमेश्वरको काम हामीले मिली गरौँ है। लाग्यो त सबैलाई केमा रहेछ त? बाँसकै डोलामा हो नि हजुर। त्यसैले घमण्ड कसैले नगरौँ, रिस राग कसैले नगरौँ, किनकि हामी साथै साथमा बाँसको डोलामा जान्छौँ, धन सम्पत्ति घरकै झोलामा छोड्छौँ। सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर। एकचोटि माथि आउनुहोस् है। भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। यो सृष्टि कसले गर्नुभयो हजुर? त्यस्तो परमेश्वरको लागि कसरी ताली बजाउनुपर्छ हजुर? अनि हामी कुन चाहिँ अवस्थामा थियौँ हिजो, यहाँ भन्नुभएको छ है। यो भनेपछि हजुरहरूलाई बिट थाहा हुन्छ। आहा। दुःखमा बाँच्या थियौँ, सद्बुद्धि लगाइदिनुहोस् पिता परमेश्वर। होइन त हजुर? स्याबास। पर परौ है, विश्वास गरौँ है। स्याबास। अब एउटा लाइन बाँकी छ है। दुःखमा बाँचेका थियौँ तपाईँ हामी हिजोको दिन, अब त्यसबाट निको बनाउनु भयो, तयारी गर्नुभयो, अनि साथै साथमा सद्बुद्धि, सद्ज्ञान, सत्मार्गमा पनि परमेश्वरले ल्याउनु भयो। शैतान आवाज, शैतान दुष्टमा पर्दछ। गरौँ है।
संसार छोडेर भनेर फेरि दसैँ आएको एक दिन हामी गएर ल्याउनु हो, खाने भए भन्ने हामी होइनौँ। त्यो सन्तान हामीले त्यो हेबिट छोडिसक्यौँ, हो कि होइन? एक दिन त मरेर ल्याउने, हामीले खाएर ल्याउने हो भाइ भन्यो भने त खतम भएन। एक दिन त हामी जानु छ, तर सत्कर्म, सत्सोच, सद्विचार राखेर हामी जानेछौँ भन्ने हो कि होइन हजुर? हो, को कोले भन्नुहुन्छ उहाँहरूले एकचोटि हात उठाउनुहोस् त। र त्यसैले सम्मान गर्नु सर्वशक्तिमान परमेश्वर पितालाई अनेक अनेक धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाउँमा अब हामी लगभग 22 गते मात्रै भेट्ने हाम्रो समय छ, त्यसैले मैले अलिकति समय लिएँ, त्यसको लागि हजुरहरूले क्षमा दिनुहुन्छ म भन्दिनँ, परमेश्वरले मलाई क्षमा दिइसक्नुभयो होइन भन्दै आजको यस महिमा चलाइदिनु भयो। उहाँको गुणगान गाउन पर्ने ठाउँै छैन, जरुरी छ उहाँ उभिए मात्रै पनि हामी कालो कालो भएर के भयो त, हामी दिलवाले छौँ के अरे होइन, विश्वास जानुभयो हो कि होइन हजुर? त्यसैले यी परमेश्वरका वचनले हरेकको दिलो दिमागमा, हरेकको नभएका नबनेका कामहरूमा आशिष, उन्नति, प्रगति कसले दिनुभयो? कसले? परमेश्वरले दिनुभयो भन्दै हजुरहरू माझबाट म 22 गतेसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्ते। एकचोटि भन्दै हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते। काले काले मिलेर खावाले भन्छन् नि होइन, हामी अरू कुरा हामीसँग नभए पनि हामीसँग दिल भने पक्कै छ। त्यो दिल कालो निलो पहेँलो हरियो रातो होइन, त्यो दिल भनेको सफा 100% छ। ईश्वरलाई धन्यवाद। म येशूको नाम।